यसको बारेमा हैन, हामी कुन पहिचान छ, हाम्रो कुन पहिचान छ, हाम्रो संस्कार संस्कृति के हो भन्ने यहाँहरू सबैलाई थाहा छ। र यहाँले मात्रै थाहा पाएर भएन कि आफ्नो बालबच्चाहरू आफ्नो छिमेकमा, आफ्नो समुदायमा, जो आफ्नो समुदाय भित्र रहनु भएको छ गुरुङ जाति, उहाँहरू सबैलाई चाहिँ आफूले बुझेको कुरा उहाँहरूलाई पनि बुझाउन सक्नुपर्छ र यहाँहरूको यो दायित्व पनि हो कि उहाँहरूलाई बुझाउन सक्नु। अब म ढिलो नगरिकन जुन मेन विषयतर्फ जान चाहन्छु। यहाँ अध्यक्षज्यूले धेरै कुराहरू बताइसक्नु भएको छ। राष्ट्रिय जनगणना 2058मा हाम्रो गुरुङको तथ्याङ्क कस्तो थियो होइन, गुरुङको भाषा लेख्ने कतिजना थियो, बौद्ध धर्म मान्नेहरू कतिजना थियो होइन, अनि सङ्ख्या कतिजना थियो, सबैजना यहाँ उहाँले चाहिँ प्रश्न गरिसक्नु भएको छ। त्यो बाहेक म अरू कुराहरू चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। हामीले 2058को जनगणनामा चाहिँ, सरी, 68को जनगणनामा चाहिँ हामीले यो जात जातिको, हामी जात जाति चाहिँ 13 नम्बरमा पर्थ्यौँ भने अहिलेको चाहिँ हाम्रो कोड चाहिँ अहिले 11 नम्बर आएको छ। यो भर्खरै मात्र संशोधन भएर आएको नयाँ कोड हो। त्यसैले हामीले अघिल्लो कार्यक्रमहरूमा चाहिँ जुन 13 नम्बर भनेर हामीले प्रचार गरिरहेका थियौँ, अहिले चाहिँ हामी कन्फर्म भयो कि यो नयाँ संशोधन अनुसार जुन कोड आएको छ त्यो नै कन्फर्म हो है। यसैले यहाँले चाहिँ यो कुराहरू ध्यान दिएर राम्रोसँग सुन्नुहोला। यहाँले यो फर्म चाहिँ यो जनगणना को चाहिँ यो जुन गणकहरूले लिएर आउने फारमको नमुना यहाँ छ है, यहाँले हेर्न सक्नुहुनेछ, आफ्नो आफ्नो हातमा परिसकेको छ। त्यो चाहिँ एउटा साइड हो भने यो चाहिँ फुल साइड हो है। यो चारवटा पेज हुन्छ यहाँ, ABCD भनेर यहाँ चाहिँ पेज दिएको छ है।
ए भयो त्यो अर्को ओ अमर दाई,
यो सबैजनाले हेर्नु होला। हामीले यो अहिलेको मेन फोकस गर्नुपर्ने कुरा चाहिँ यो बी नम्बर हो, बी पेज हो होइन। हाम्रो पहिचानको लागि, अस्तित्वको लागि चाहिँ बी पेज हो भने हामीसँग चाहिँ यो चारवटा पेज यस्तो खालको चाहिँ गणकहरूले लिएर आउँछ।
अमर दाई खै,
यहाँ सम्पूर्ण विवरण हुन्छ है।
खै अमर दाई खै?
यो चाहिँ यहाँले यस्तो देख्न पाउनुहुनेछ। यहाँ के के कुराहरू भर्नुपर्ने हुन्छ यहाँले चाहिँ आफ्नो
होइन, त्यहाँ माइक अर्को छैन भनेको। ए पर्दैन,
त्यही भन्न चाहन्छु। र अहिले चाहिँ यो बी नम्बरको यो यहाँहरूको हातमा परेको छ जुन पेज, त्यसमा चाहिँ पाँचवटा यो कलर गरिएको छ नि, हामीले यो फोकस गरेका छौँ। यो जात जाति, पुर्खाको भाषा, मातृभाषा, त्यसै गरेर दोस्रो भाषा र धर्म भनेर यहाँले हेर्न सक्नुहुनेछ। अगाडि चाहिँ यो ठुलो ब्यानरमा फर्स्टमा दिएको छैन जात जाति भनेर।
उ त्यहाँ भन्छ।
के भन्नुहुन्छ यहाँहरू चाहिँ कुन जातको कुन जातिभित्र पर्नुहुन्छ, हामी कुन जनजाति जात जाति भनेर चिनिन्छौँ भन्न सक्नुहुन्छ? भन्नुहोस् त यहाँले, हामी कुन जात हौँ, कुन जातका हौँ,
तमु जातको। तमु।
हामी कुन जातिका हौँ?
गुरुङ जाति। गुरुङ जाति।
खै त सबैले भन्नु पर्यो नि, हामी कुन जातका हौँ?
गुरुङ जाति हौ। तमु जाति।
ल हामी अब कुन जात हो, तिमीहरूले अरूहरूले मान्छेहरूले भन्छ नि तपाईँहरू कुन जात हो, कुन थरको भन्यो भने के भन्नु पर्यो हामीले?
हामी गुरुङ जाति हो, गुरुङ जाति।
गुरुङ जाति हौ होइन? हामी के हौ? गुरुङ जाति हो। हो, यति कुरा बुझ्नु पर्यो। कति कन्फ्युज हुन्छ कि मान्छेहरू अहिलेसम्म होइन, कतिवटा छवटा समाजमा चाहिँ यो प्रोग्राम गरिसके, तर धेरैजना के अलमल हुन्छ भने आफू के जाति हो भनेर पनि थाहा छैन के। अब यो थाहा नभएपछि हामीले आफ्नो अस्तित्वको संस्कार संस्कृतिको बारेमा अरूलाई कसरी बुझाउने, आफ्नो बालबच्चाहरूलाई कसरी बुझाउने होइन? त्यसैले चाहिँ पहिला आफू को हो चिन्न पर्यो के। आफू चिने पो अरूलाई चिनाउन सकिन्छ, अरूलाई बुझाउन सकिन्छ, हो कि होइन?
हो भन्नु न, के कुरा आवाज आएको छैन।
अब बुझ्नुभयो नि होइन, हामी कुन जातका रहेछौँ?
गुरुङ जाति।
हजुर, अब के भन्न पर्यो, यो फर्स्ट नम्बरमा देखाएको छ
गुरुङ।
जात जाति भनेर त्यो ठुलो अङ्कमा लेखिएको छ नि, त्यहाँ के लेखिएको छ?
गुरुङ।
गुरुङ। हामी को हौ?
गुरुङ हो।
गुरुङ भनेर एकदम गर्वको साथ भन्न सक्नु पर्यो कि हामी गुरुङ हौ भनेर, हो कि होइन?
हो।
अनि त्यसमा छ नि यो तमु चाहिँ भन्ने होइन फेरि है। अनि त्यसपछि अब लेगे क्रोम्से समथिङ पछि हुन्छ नि हाम्रो गुरुङभित्रको थर, त्यो पनि भन्ने होइन, किनभने गुरुङ भनेर चाहिँ हामी राष्ट्रिय रूपमा चिनिन्छौँ। तमु भनेर त अनि हाम्रो तमुभित्रको थर चाहिँ हामी आफूभित्रको समुदायमा मात्रै चिनिन्छौँ। त्यसै कारण गुरुङ भनेको चाहिँ राष्ट्रिय स्तरमा चिनिन्छौँ कि हामी। त्यही भएर चाहिँ हामीले गर्वसाथ भन्न सक्नु पऱ्यो कि हामी को हौ? गुरुङ हौ, गुरुङका सन्तान हौ, सन्तति हौ भन्न सक्नु पर्यो। बुझ्नुभयो है?
बुझ्यो बुझ्यो।
अब यसको कोड नम्बर, अब गणकहरू आउँदाखेरि तपाईँहरूको गुरुङ जात जातिको अब तपाईँहरूले चाहिँ थाहा हुनु पर्यो कि कन्फर्म भएर बस्नु पर्यो हाम्रो गुरुङ जात जातिको कोड नम्बर कति रहेछ भनेर। यहाँ चाहिँ दिमागमा के राख्नु पर्यो त, अब 11 हो भनेर चाहिँ राखिराख्नु पर्यो। अनि गणकहरू आउँदाखेरि अब उनीहरूले उल्टो भरिदिन पनि सक्छ होइन, त्यही भएर चाहिँ तपाईँहरू कन्फर्म भएर बस्नु पर्यो। अनि हाम्रो गुरुङको जात जातिको कोड नम्बर कति हो भनेपछि 11 भन्न सक्नु पर्यो।
11।
अब जस्तै यहाँ दिएको छ नि यो जात जाति भनेर तलपट्टि यो फर्ममा पनि हेर्नुहोस् त, 7 नम्बरको कोठामा जात जाति के हो भनेर यहाँ कोड पनि सोधिएको छ। अब तलपट्टि यो खाली ठाउँ छ नि, त्यसमा चाहिँ गुरुङ लेख्नु पर्यो। सबैजनाले हेर्नुहोस् त, गुरुङ लेख्नु पर्यो है। आफूले भन्ने हो तर लेख्ने चाहिँ गणकले लेखिदिन्छ, तर चेक चाहिँ गर्नुपर्छ है। त्यसपछि तलपट्टि त्यो कोठा छ नि, कोठामा चाहिँ कति लेख्नु पर्यो?
11।
11 नम्बर। यो कन्फर्म हो है। यो अब नयाँ तथ्याङ्कले ल्याएको अनुसार चाहिँ यो कोड चाहिँ एकदमै कन्फर्म हो। यहाँले गुगलमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यो सेकेन्ड नम्बरमा भनिएको छ नि पुर्खाको भाषा कुन हो रे। पुर्खाको भाषा है, हामी को हो रे पहिला?
गुरुङ। गुरुङ भाषा।
गुरुङ। गुरुङ भएपछि के भाषा बोल्नु पर्यो?
गुरुङ भाषा।
नेपाली बोल्ने हो, इङ्ग्लिस बोल्ने हो? होइन, के बोल्नु पर्यो त?
गुरुङ।
गुरुङ भएपछि हामीले सुरुमा गुरुङ भाषा नै बोल्छौँ। हामी घरमा भएपछि सुरुको भाषा हामीले गुरुङ नै बोल्छौँ। त्यसरी हाम्रो पुर्खा भनेको को हो त?
हाम्रो बाउबाजे।
गुरुङ हो। अब पुर्खा गुरुङ भएपछि हामी गुरुङ भयौँ र हाम्रो पुर्खाको भाषा के भयो त? गुरुङ भयो। अब त्यो खाली ठाउँमा तल के लेख्नु पर्यो त? गुरुङ लेख्नु पर्यो। त्यसपछि कोठा दिएको छ नि त्यहाँ, कोठा दिएको छ, त्यसमा चाहिँ भाषाको कोड कति भयो त?
13।
13 भनेर बुझ्नु पर्यो है। अब यो 13 11 चाहिँ यहाँहरूले चाहिँ एकदमै सम्झेर दिमागमा चाहिँ राखिराख्नु पर्यो। त्यसपछि यतापट्टि आउनुहोस्, मातृभाषा कुन हो रे? ल यहाँले भन्नुहोस्, अब मातृभाषा भनेको के बुझ्नुहुन्छ पहिला भन्नुहोस् त।
हावामै बोलिदिन्थ्यो।
नेपाली भनेर कसले भन्नुभएको? हात उठाउनुहोस् त, ल हेरौँ। ल होइन, ल यता सुन्नुहोस् पहिला, तपाईँले मातृभाषा भनेको बुझ्नु भएको छ?
बुझेछ बुझेछ।
ल अब भन्नुहोस् त के हो मातृभाषा भनेको?
आमाले बोल्नु
आमाले बोल्ने भाषा। त्यसपछि यहाँले भन्नुहोस्, यतापट्टि अलिकति यो यङहरू देखिरहेको छु मैले, अनि त्यसपछि भन्नुहोस् त ल, मातृभाषा भनेको के बुझ्नुहुन्छ? गुरुङ। हजुर, आफ्नो आमाले जे सिकाउँछ त्यही बोल्ने, आमाले सिकाएको मात्रै बोल्ने हो,
आमाले इङ्ग्लिस बोल्नु पऱ्यो नि बोल्नु
बाबाले सिकाएको नबोल्ने भनेपछि
बाबा बिना आमै हुँदैन,
बुझ्नु भएको रहेछ है, एकदम खुसी लाग्यो। धेरैले चाहिँ मातृभाषा भनेको पनि के हो बुझ्नु भएको छैन।
बाबा बिना आमा हुन्थेन।
अब हामीले के बुझ्नु पर्यो भनेदेखि मातृभाषा भनेको चाहिँ हाम्रो पहिलो भाषा हो है। पहिलो भाषा भनेको हामी स्कुल नजाँदाखेरि घरमा के बोल्छौँ? आफ्नै भाषा बोल्छौँ नि। अब स्कुल गएपछि त त्यो फर्मल ल्याङ्ग्वेज सबैले बोल्नुपर्छ, तर घरमा सुरुमा चाहिँ के बोल्नु पर्यो? आफ्नै आमाले बोल्ने भाषा। अघि भन्नुभयो नर्मली बुझ्दा चाहिँ सबैले के भन्नुहुन्छ भने अब मातृभाषा भनेको चाहिँ मदर टङ, जुन चाहिँ आमाले बोल्ने भाषा, आमाले सिकाउने भाषा, आमाले बच्चाहरूलाई सिकाउने भाषा भनेर चाहिँ हामी नर्मली बुझ्छौँ होइन।
तर के हो भने एउटा घरमा नयाँ बच्चा जन्मिसकेपछि उसले चाहिँ सुरुमा कोबाट सिक्छ भने आफ्नै बाबा आमाबाट, आफूभन्दा ठुलोबाट र सिक्छ, हो कि होइन? हो, त्यही अनुसार चाहिँ उसले भाषा सिक्दै जान्छ र त्यही अनुसार चाहिँ अरूसँग अब कम्युनिकेसन गर्न सक्छ होइन। पछि अब स्कुलमा गएपछि अब त्यही अनुसारको अब फर्मल भाषा, अब त्यही अनुसारको इङ्ग्लिस नेपाली चाहिँ उसले बोल्छ। त्यसकारण हाम्रो मातृभाषा भनेको के भयो त?
गुरुङै भयो।
गुरुङ भयो। मातृभाषा अथवा पहिलो भाषा चाहिँ गुरुङ भयो। त्यसैले हामीले घरलाई, परिवारलाई चाहिँ के भन्छ भने पहिलो पाठशाला भनेर बुझ्छौँ नि, होइन? जति सिक्छौँ सुरुमा चाहिँ स्कुल नजाँदासम्म चाहिँ बच्चाहरूले आफ्नै घरमा सिक्छ, आफ्नै बाबा आमाबाट सिक्छ। त्यसैले हाम्रो पहिलो भाषा अथवा मातृभाषा भनेको चाहिँ के भयो? गुरुङ भयो। अब गणकहरूले तपाईँहरूको मातृभाषा कुन हो भनेर सोध्यो भने यहाँले के भन्न सक्नु पर्यो? गुरुङ भन्नु पर्यो है त। त्यसपछि अब यो खाली ठाउँमा छ गुरुङ, अब के लेख्नु पर्यो? मातृभाषा गुरुङ लेख्नु पर्यो। अनि त्यो तलपट्टि कोठामा चाहिँ कोड नम्बर मागेको हुन्छ। कोड नम्बर कति लेख्नु पर्यो?
13।
13। अब अघि पुर्खाको भाषा भनेको छ अनि अहिले मातृभाषा भनेको छ, यो दुइटै सेम हो कि होइन?
सेम सेम हो।
सेम हो नि होइन? अब सेम भएपछि कोड के लेख्नु पर्यो? सेम लेख्नु पर्यो है त।
सेम लेख्नु पर्यो।
13 नम्बर भाषाको कोड नम्बर कति रह्यो? 13। ल अब अर्कोमा जानुहोस् त, दोस्रो भाषा भनिएको छ। ल अब यहाँले भन्नुहोस् त, दोस्रो भाषा भनेर के बुझ्नुहुन्छ?
नेपाली
नेपाली कसरी हुन्छ?
स्कुलमा गएर सिकेको भाषा।
ओ धेरै राम्रो। अनि अरू भाषा? दोस्रो भाषा भनेको चाहिँ नेपाली मात्रै हुँदैन है, जुनसुकै भाषा पनि हुनसक्छ। जुन हाम्रो मातृभाषा छ नि त्यो बाहेक चाहिँ अरू जुनसुकै भाषा पनि हुनसक्छ है त। जस्तै अब अरू जनजातिको, सबै जनजातिको चाहिँ आफ्नो आफ्नो मातृभाषा हुन्छ नि, त्यो भनेको उनीहरूको के भयो त? पहिलो भाषा। के पहिलो भाषा अर्थात् मातृभाषा सबै जनजातिको हुन्छ। जस्तै अब ब्राह्मणहरूको क्षेत्रीको बाहेक चाहिँ सबै जनजातिको चाहिँ हुन्छ है। अब त्यो बाहेक हामीले घरमा बोलिने भाषा, आफ्नो मातृभाषा बाहेक चाहिँ अरू के भयो त? ल भन्नुहोस् त।
अब बोन धर्म लेखिदिने हो।
बोन धर्म चाहिँ अहिले यहाँले सुन्नुभएको होला। पहिला पहिला के लेख्नुहुन्थ्यो? ल पहिला पहिलाको जनगणनामा के लेख्नुभएको याद छ कसैलाई? अब अलिक
पहिले त हामीले त बुद्ध लेखेको। पहिले पहिला त हामीले थाहा पाउनु थिएन, बाहुनले के लेख्थ्यो त्यही लेख्थ्यो, अब सबै हिन्दू लेख्थ्यो।
हो, त्यो कुरामा म अहिले जान्छु है, पहिला चाहिँ बुझ्नु पर्यो। अब यहाँले चाहिँ अब आफ्नो सामान्य जनजीवनमा चाहिँ के कस्तो खालको पूजाहरू गर्नुहुन्छ होइन, अनि अब पुर्खाहरूले के मान्दै आएका थिए, घरमा कस्तो तरिकाले पूजा गर्नुहुन्छ, अब बिरामी दुःख बिरामी पऱ्यो भने कस्तो कस्तो धातीहरू गर्नुहुन्छ, त्योको आधारमा चाहिँ हामीले आफ्नो धर्म के हो भनेर पहिचान गर्न सक्नु पर्यो के। बोन भनेर अहिले हामीले प्रचार प्रसार गरेको आधारमा बोन लेख्नुहुन्छ कि पहिले यहाँले हाम्रो धर्म बोन हो भनेर मनन गर्नुहुन्छ, अथवा यहाँलाई थाहा नहुन सक्छ कि हामीले आफ्नो पितृ पूजा गर्छौँ होइन, प्रकृति पूजा गर्छौँ, तर त्यो धर्म त्यसलाई चाहिँ नामाकरण नगरेको हुनसक्छ नि होइन र? त्यसैको आधारमा यहाँहरूले चाहिँ नबुझेर अथवा हुन्छ नि बौद्ध लेख्ने, धेरैले बौद्ध लेख्नु भएको छ होला होइन, यो धेरैले मगरहरूले चाहिँ बौद्ध लेख्नुहुन्छ। अनि प्लस अब गणकहरूले चाहिँ अब आफ्नो तरिकाले चाहिँ त्यो धर्मको ठाउँमा लेखिदिने, जस्तै हिन्दू क्रिस्चियन समथिङ चाहिँ लेखिदिने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी पहिला सचेत हुनु पर्यो र हामीले मनन गर्नु पर्यो, हामी कुन धर्म मान्छौँ, कस्तो क्रियाकलापहरू हामीले गर्छौँ, कस्तो धर्मको क्रियाकलापहरू हामीले गर्छौँ, त्यो चाहिँ पहिला आफूले बुझ्नु पर्यो। यहाँको कुरा सेयर गर्न सक्नुहुनेछ है त। हामीले कसरी वन धर्म मान प्रति आस्था राख्यौँ, त्यसको आधार के भन्न सक्नुहुन्छ यहाँले?
सक्छ हजुर।
भन्नुहोस् त एउटा अब हुन्छ नि आधार।
एउटा आधार, दुईटा आधारै भनिदिउँ न।
हजुर ल हुन्छ हुन्छ।
वन धर्म भनेको मतलब वन धर्म मान्नेवालाको परम्परा। हामीले ठुलो ढुङ्गा भिर पाखा पखेरा ठुलो रुख बजारमा
हजुर
खोला नालामा आज पूजा गर्दै कुखुराको भाले बाख्राको मुगाले आज पूजा गर्दै आएको र वन धर्म भनिन्छ भनी यति
हजुर हजुर हजुर
कुरा मैले थाहा भएको
हजुर हजुर, उहाँले जुन अब आफ्नो अनुभव बताउनु भयो नि, यहाँ सबैलाई थाहा छ? सबैलाई थाहा छ? हुन त अब पहिला पहिला सबैजना गाउँमा बस्दाखेरि चाहिँ त्यस्तो खालको अब ओडारलाई पूजा गर्ने होइन, प्रकृति पूजा गर्ने, ढुङ्गा पूजा गर्ने, अनि हुन्छ नि गोठमा पूजा गर्ने गरिन्थ्यो भने अहिले त सहर बजारमा बसेको छ। अब धेरै परिवर्तन भइसकेको चाहिँ यहाँले महसुस गर्नुहुन्छ के? त्यस कारणले चाहिँ अब कन्फ्युज हुनुहुन्छ होला होइन, कुन धर्म लेख्ने, हामी बौद्ध मान्ने हो कि बोन मान्ने हो?
वनमा।
हजुर, त्यो चाहिँ पहिला चाहिँ कन्फर्म हुनु पर्यो कि आफै कन्फर्म हुने र त्योभन्दा पहिले के हुनु पर्यो चाहिँ आफ्नो धर्म पहिचान हुनु पर्यो। पहिचान भइसकेपछि आफ्नो पुर्खाले के मान्दै आएको थियो होइन, त्यही अनुसार चाहिँ हामीले मान्नु पर्यो, त्यसलाई नै फलो गर्नु पर्यो होइन। यसमा चाहिँ म एउटा कुरा यहाँ राख्न चाहन्छु, उहाँले भन्नुभयो जस्तै।
कता भन्छ म्युजिक।
काठ मार्ग जसले काठ मार्ग गर्छ त्यही हो।